So hello everyone, hello hello. र आज पनि स्वागत छ आजको यो मेरो पब्लिक भ्लगिङ च्यालेन्जमा है। र आजको डेट त्यही हो, अब त्यही सेम कुरा कति रिपिट गरेर राख्ने होइन। यो भर्खर के भयो है त, लाइक रिसेन्टको घटना मलाई सेयर गर्नु मन लाग्यो क्या। सो भर्खर के भयो भन्दाखेरि होइन, मेरो यो डे 34 च्यालेन्ज मेरो थियो नि, लाइक डे 34 च्यालेन्जमा पब्लिक भ्लगिङ च्यालेन्ज गरेको थिएँ नि, त्यो चाहिँ डिलिट भयो क्या। भन्नाले मैले सेभ नै नगरी डिलिट गर्दैछु कि। लाइक मैले त के सोचेको थिएँ, भिडियो चाहिँ सेभ भइसकेको होला होइन, तर सेभ गरेको छैन रहेछ र डिलिट भयो। सो त्यही नै हो, त्यही सेयर गर्नु खोजेको है। लाइक डे 34को च्यालेन्जको भिडियो डिलिट भयो होइन। दुःख अब हल्का यसरी नै भिडियो रेकर्ड गरेको थिएँ पब्लिकमा होइन, लाइक यसरी बोलेर भिडियो रेकर्ड गरेको थिएँ होइन। र मिहिनेत लागेको थियो हल्का हल्का, त्यस्तो धेरै मिहिनेत त लागेको थिएन। यो त मेरो सेल्फ इम्प्रुभमेन्टको लागि नै च्यालेन्ज गरे हो हुन चाहिँ है। लाइक यो पब्लिक भ्लगिङ च्यालेन्ज पनि सेल्फ इम्प्रुभमेन्ट, आफूलाई ग्रोथ गर्नको लागि गरे हो, आफूलाई सुधार्नको लागि गरे हो। त्यस्तो धेरै मिहिनेत एज अ कन्टेन्ट वाइज चाहिँ गरेको थिएन, जस्ट यसरी नै 5 मिनटको 7 मिनटको भिडियो बनाएको थिएँ यसरी बोलेर, लाइक ऱ्यान्डम कुराहरू बोलेको थिएँ यसरी नै, र भिडियो बनाएको थिएँ र एडिट गरेको थिएँ होइन। तर मिहिनेत लागेको थियो हल्का भयो नि, तर त्यो डिलिट नहुनुपर्ने हल्का दुःख लाग्यो, रिग्रेट फिल भयो, किनभने त्यसमा मिहिनेत गरेको थिएँ होइन। लाइक त्यसमा चाहिँ एडिट पनि गरेको थिएँ र सुट गर्न पनि मिहिनेत लागेको थियो। सो त्यो भएर चाहिँ हल्का भनौँ न मिहिनेत चाहिँ अलिक वेस्ट भयो क्या, मिहिनेत चाहिँ वेस्ट भयो। र नेक्स्ट टाइमदेखि यो चाहिँ म आफूलाई मेसेज दिन चाहन्छु र होइन, तपाईँहरू पनि इनकेस लिन सक्नुहुन्छ यो मेसेज चाहिँ है। सो है, कुनै पनि फाइल होइन, सो भिडियोजहरू होइन डिलिट गर्नुभन्दा अगाडि चाहिँ एकचोटि मजाले रिचेक चाहिँ गर्नु पऱ्यो कि, लाइक स्योर चाहिँ हुनु पऱ्यो क्या, यो फाइल डिलिट गर्दा हुन्छ कि हुँदैन भनेर। किन भन्दा त्यो फाइल डिलिट भनौँ न चाहिने फाइल डिलिट भयो भने र जुन फाइल चाहिन्छ र त्यो फाइल डिलिट भयो भने भनौँ न लाइक सेभ भएको छैन, त्यो ब्याकअपमा छैन त्यो भिडियो होइन भने चाहिँ अलिकति दुःख लाग्ने रहेछ क्या, दुःख लाग्छ हल्का दुःख। अब हुन त मलाई चाहिँ त्यस्तो धेरै दुःख लागेको छैन, किनभने यो लेसनबाट यो लर्निङ भयो नि त मेरो। मलाई अब चाहिँ नेक्स्ट टाइमदेखि चाहिँ म जुन पनि फाइल चाहिँ रिचेक गर्छु मजाले होइन। यो अहिले चाहिँ मैले रिचेक गरिनँ, मात्रै सेभ भइसक्यो होला भनेर सोचेको र डिलिट हानिदिएको, डिलिट भयो क्या। सो अब चाहिँ मजाले रिचेक चाहिँ गर्नु पऱ्यो क्या। सो त्यही नै हो। र अब चाहिँ म आफ्नो लोकेसनतिर लाग्दैछु होइन, अनि स्टोरी सेयर गरिहालेँ के भयो भनेर। स्टोरी त्यही थियो कि मेरो डे 34 च्यालेन्जको भिडियो चाहिँ डिलिट भयो। डे 34मा च्यालेन्ज गरेको थिएँ, जुन 7-8 दिन अगाडि सुट गरेको थिएँ, त्यो भिडियो चाहिँ डिलिट भयो। र तर केही छैन, अरू भिडियोजहरू दुईवटा अहिलेसम्म मेरो यसरी चाहिँ दुईवटा भिडियो डिलिट भइसकेको छ यो पब्लिक भ्लगिङ च्यालेन्जको। अब कुन कुन भिडियो त्यो चाहिँ एक्ज्याक्टली थाहा भएन, सायद जस बिचमा पनि डे 17को र बिचमा कुन कुन चाहिँ भिडियो चाहिँ डिलिट भएको थियो क्या। सो त्यही हो मेन कुरा चाहिँ, अब चाहिँ भिडियो चाहिँ डिलिट हुनु भएन होइन। र मेन कुरो चाहिँ भिडियो चाहिँ मजाले चेक गर्नु पऱ्यो क्या डिलिट हुनुभन्दा अगाडि। यो चाहिँ म आफूलाई मेसेज र इफ तपाईँहरू पनि कोही आफ्नो भनौँ न मेसेज लिन चाहनुहुन्छ भने चाहिँ लिन सक्नुहुन्छ। मेन चाहिँ मेसेज यो मलाई नै हो है। यो मेसेज चाहिँ म आफूले रिमाइन्ड गर्नको लागि पनि भिडियो रेकर्ड गरेँ क्या, किन भन्दाखेरि यो आफूलाई एउटा मेसेज भयो भने चाहिँ सजिलो हुन्छ र आफूलाई नै त हो नि मेन मेसेज गर्ने भनेको होइन। अब अरूलाई पनि इनकेस तपाईँहरू पनि यो मिस्टेकबाट चाहिँ लर्न गर्न सक्नुहुन्छ होइन, र यो मेसेजबाट तपाईँहरू पनि केही सिक्न सक्नुहुन्छ भने सिक्दा भयो, खासै फरक परेन। तर त्यही हो, मैले चाहिँ यो लेसनबाट चाहिँ सिकेँ, के सिकेँ भन्दाखेरि जुन पनि फाइल चाहिँ म रिचेक गर्छु यो फ्युचरमा चाहिँ म कुनै पनि फाइल जताभावी त्यो नसोचिकन डिलिट चाहिँ गर्दिनँ, मजाले रिचेक चाहिँ गर्छु क्या। यो चाहिँ म आफूलाई मेसेज दिएको। सो फ्युचरमा इनकेस त यो भिडियो हेरिरहेको छस् भने दिपेश, इनकेस त यो भिडियो हेरिरहेको छस् भने दिपेश, त चाहिँ मजाले यो भिडियो चाहिँ बाट के सिक भन्दाखेरि जुन पनि फाइल होइन लाइक सुट गरेको छस् भने होइन, भिडियोज वा फोटोजहरू होइन, त्यो चाहिँ ब्याकअपमा छ कि छैन वा सेभ भएको छ कि छैन होइन, कतै ब्याकअप बनाइस् र सेभ भएछ कि छैन होइन, त्यो भएपछि मात्र डिलिट हान, नभए गाह्रो हुन्छ, दुःख लाग्छ तँलाई, हल्का भयो भने दुःख लाग्छ। र धेरै नै इम्पोर्टेन्ट फाइल रहेछ भने त भाइ तेरो करियर पनि बर्बाद हुनसक्छ कतिपय कुराहरूमा होइन। सो सिरियस भएर त्यो फाइल चाहिँ मजाले रिचेक गर र त्यो फाइल छ कि छैन होइन, त्यो भएपछि मात्र डिलिट गर है। सो यही हो तँलाई मेसेज सेल्फ, यो चाहिँ मलाई आफूलाई मेसेज है, यो चाहिँ म आफूलाई नै मेसेज दिइरहेको हो। सो त्यही हो। र सिन यस्तो छ वरिपरिको, यहाँतिरको सिन यस्तो छ, यहाँतिरको सिन यस्तो छ। सो आज म अरू एउटा ठाउँमा पनि जान लागेको छु। आज चाहिँ म एउटा पठाओ अफिसमा पनि जान लागेको छु। पठाओ अफिसबाट चाहिँ केही समयको लागि छुट्टी लिने भन्ने सोचेको थिएँ पठाओ कामबाट। सो त्यसको लागि चाहिँ ब्याग रिटर्न गर्नुपर्छ। सो त्यही रिटर्न गर्नको लागि चाहिँ अहिले एकछिनमा भनौँ न पठाओ अफिसमा जान्छु र त्यहाँ गएर चाहिँ ब्याग रिटर्न गर्छु। सो त्यही नै हो स्टोरी आजको। रमाइलो भइरहेको छ यो सेयर गर्न पाउँदा स्टोरीहरू आफ्नो है। र आजको च्यालेन्ज पनि है लगभग आज सायद डे 42 कि 43 च्यालेन्ज हो होइन। लाइक डे बाई डे यो भनौँ न, यो डे 1 हुँदाखेरि चाहिँ मलाई कम्प्लिट हुन्छ जस्तो लागेको थियो, तर डे 43 कति कति समथिङ भइसक्यो, 40 नै गरिसक्यो क्या। यो भनेको धेरै नै हो क्या, लाइक धेरै हो क्या। मैले चाहिँ इमेजिन र सोचेको पनि थिइनँ कि यो यतिसम्म पुगाउन सक्छु होला भनेर क्या, तर पुग्यो, रमाइलो भइरहेछ र अझै डे बाई डे कम्प्लिट हुन्छ, यो चाहिँ मलाई स्योर थाहा छ। हो, अब चाहिँ ठ्याक्कै आफ्नो लोकेसनमा चाहिँ पुग्न लागेँ र त्यहीँबाट चाहिँ भिडियो बनाउँछु भनौँ न। अहिलेको लागि चाहिँ केही समय चाहिँ भिडियो बन्द गर्दैछु। सो त्यही हो आजको स्टोरी चाहिँ यस्तै छ है। लाइक यो ब्याग रिटर्न गर्नुपर्ने र अरू अरू कामहरू पनि सानोतिनो कामहरू रहेको छ र यस्तै छ सिन वरिपरिको। लाइक यस्तो छ सिन, यस्तो छ मौसम हेर्दा पानी पर्ला जस्तो छ। सो मैले तपाईँलाई हिजोको दिनमा मैले के सेयर गरेको थिएँ भन्दाखेरि मेरो छाता गायब भयो भनेर सेयर गरेको थिएँ है। सो छाता चाहिँ गायब नै भएको छ है, लाइक भेटिएन, हरायो भनौँ न। अब कहाँ गयो गयो के ठेगानै छैन कि अब। सो यस्तै छ सिन है। अब चाहिँ मजा आउँछ क्या, मजा आउँछ है। थाहा छैन जस्तो मजा आउँछ मलाई थाहा छ क्या, लाइक पोजिटिभ थिङ्किङ क्या यो चाहिँ हो, मजा आउँछ होइन। अब किन मजा आउँछ थाहा छैन, मलाई यसै पनि मजा आइरहेको छ है। लाइक यो भिडियो बनाउनु पनि मजा आइरहेको छ, भ्लगिङ गर्दा पनि मजा आइरहेको छ होइन। जस धेरै नै मजा आइरहेको छ। र के सेयर गर्न लागेको थिएँ, लाइक जस्ट ऱ्यान्डम कुराकानी र भिडियोज बनाउनु मन लाग्यो, किनभने आजकलको त्यो स्टोरेज छ होइन, यो स्टोरेजमा चाहिँ भिडियो बनाइदिउँ न त होइन। लाइक अब अस्तिदेखि मैले बिचमा भिडियो बनाएको थिएन राम्ररी, आज बनाएको छु है। सो ऱ्यान्डम च्यालेन्जहरू मलाई लिनु मन छ होइन। मैले यो 5-6 दिन अगाडि, कति कति दिन अगाडि पनि सेयर गरेको थिएँ, ऱ्यान्डम भिडियोज बनाउनु मन छ, जुन म बनाउने छु, स्योर बनाउँछु होइन। अब कहिले बनाउँछु त्यो थाहा छैन, तर बनाउनु चाहिँ बनाउने छु होइन। र सिन यस्तो छ, यहाँ चाहिँ कबाडीवालाको साइकल छ है। I think कबाडीवालाहरूले राम्रो कमाइ गरिरहेको छ अहिलेको टाइममा होइन। अब हामी भनेको त्यही हो क्या, लाइक हुन्छ नि, खै के भन्ने यार, फेरि अब फेरि ठुलो कुरा गऱ्यो भन्ला फेरि मान्छेहरूले है। अब खै के भन्ने क्या, अब मान्छेहरूले काम गरे जसरी पनि खाइ नै रहेछ। अब खोइ हेरौँ भोलिको दिनमा म कता हुन्छु मलाई पनि थाहा छैन होइन। माइन्डमा चाहिँ धेरै कुरा चलिरहेको छ, धेरै थिङ्किङहरू आइरहेको छ होइन, के गर्ने के नगर्ने भनेर होइन। तर पनि हेरौँ अब जे हुन्छ एन्डमा राम्रै हुन्छ है। यो भन्दै अहिले चाहिँ लाइक हिँडिरहेको छु क्या, सबैजना यताउता छन् होइन आफ्नो मान्छेहरू होइन, र म पनि यताउता नै छु उनीहरूको लागि चाहिँ है। सबैको लागि हामी यताउता नै हुन्छौँ होइन। लाइक त्यही हो कुराकानी है। अहिले चाहिँ भिडियो बन्द गर्छु, किन भन्दा अहिले चाहिँ बाटोमा ठ्याक्कै ट्रक गाडी रोकेको छ। ए छ, ठिक छ ठिक छ, साइडबाट जानु पर्ला, साइडबाट जानु पर्ला। यहाँ यसो यसरी बाटोमा होइन ठ्याक्कै प्रोटेक्ट गरेर चाहिँ है यो खनिरहेको रहेछ होइन। तर हिँड्नको लागि त्यही हो, लाइक साइडबाटै नै हिँड्नुपर्ने भयो रोडबाट। र यस्तै छ सिन वरिपरिको होइन, लाइक एकदम मजाको छ सिन। म के बोलिरहेको छु मलाई पनि थाहा छैन है। लाइक अरूलाई त म ऱ्यान्डम हिँड्दाखेरि जस्ट अब्जर्भ गरेर हुन्छु होइन, बोल्दाखेरि चाहिँ म के बोल्छु बोल्छु क्या, यो मलाई पनि थाहा हुँदैन। लाइक ऱ्यान्डम जे वरिपरि देख्छु त्यसकै बारेमा बोलिदिन्छु क्या। तर मजा आइरहेको छ अनेस्टली भन्नुपर्दा धेरै मजा आइरहेको छ क्या यसरी बोल्नु पाउँदा होइन। लाइक फ्रिडम अफ स्पिच त छ है अहिले, सायद भ्युज आउनु थाल्यो भने फ्रिडम अफ स्पिच हराउला। अहिले जे मनमा आएर त्यही बोलिरहेको छु नि त, लाइक यस्तो यस्तो छ हेरौँ होइन। लाइक यो अब खोइ विकासको नाममा जहिले विकास मात्रै हुन्छ है, खनिने मात्र हुन्छ, वर्षभरि नै खनेको मात्रै देख्छु कि। लाइक मेरो एरियामै अब कति अस्तिदेखि जुन दिनदेखि म त्यहाँ बस्न थालेको छु 6-7 महिनादेखि, त्यहाँ केही न केही कारणले चाहिँ टाइम टाइममा खनि नै रहेको हुन्छ कि। लाइक बाटोमा भनौँ न केही न केही ढल राख्नको लागि, पाइप राख्नको लागि, पानी राख्नको लागि, केही न केही कामको लागि चाहिँ त्यहाँ खन्ने भनौँ न त्यो बाटोहरू चाहिँ खनि नै रहेको हुन्छ। र त्यही हो विकासको नाममा खोइ के भइरहेको थाहा छैन, यो मैले पनि देखाएको छैन होइन। लाइक भित्रीबाट केही कुरा थाहा छैन, तर प्रायः जसो खनि नै रहेको हुन्छ कि के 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 के। सो त्यही हो, म ऱ्यान्डम के के बोलिरहेको हुन्छु होइन लाइक क्यामेराको अगाडि चाहिँ, तर ऱ्यान्डम यतिकै हिँड्दाखेरि चाहिँ जस्ट एउटा अब्जर्भ गरेर हुन्छु कि लाइक मान्छेहरूलाई होइन, यता वरिपरि के भइरहेको छ जस्ट अब्जर्भ गरिरहेको हुन्छु, मजा आइरहेको हुन्छ। र भिडियो बनाउँदाखेरि चाहिँ त्यो अब्जर्भेसन चाहिँ हुँदैन जस्तो लाग्यो मलाई। किन भन्दाखेरि त्यति बेला चाहिँ म बोलिरहेको हुन्छु नि त, अनि माइन्डले दुइटै काम गर्न त सक्दैन, लाइक अब्जर्भ पनि गर्ने बोल्ने पनि होइन। तर सायद म दुवै गर्न चाहिँ खोजिरहेको हुन्छु, अब्जर्भ पनि र बोल्ने पनि दुवै गर्न खोजिरहेको हुन्छु, तर दुवै राम्ररी हुँदैन जस्तो पनि लाग्छ। सायद दुवै भनौँ न गऱ्यो भने चाहिँ एउटा पनि काम राम्ररी हुँदैन नि त। लाइक दुई ठाउँमा खुट्टा हाल्यो भने दुइटा नाउँमा सुँगुर डुबिन्छ नि त। सो यस्तै छ है कुराकानी। जस पहिलाको कम्पेरिजनमा चाहिँ म है त्यो हुन्छ नि लाज लाग्न चाहिँ पुरै छोडिसक्यो होइन। मलाई अझै पागल बन्नु छ तर है, अनेस्टली भनेको अझै पागल बन्नु छ होइन। सायद जुन पागल म बनिरहेको छु र मजा पनि आइरहेको छ। हेर म अब के हुन्छ होइन, म आफ्नो डेस्टिनेसनमा चाहिँ पुगिसकेँ है। म त्यो आफ्नो डेस्टिनेसनमा चाहिँ अहिले भिडियो बनाउँदिनँ होइन।
कुनै दिन राइट टाइम आयो भने चाहिँ म त्यहाँ पनि भिडियो बनाउँछु होला होइन। अहिलेको लागि चाहिँ भिडियो बन्द गर्दैछु। सायद म पठाउ अफिस भिजिट गर्दाखेरि चाहिँ भिडियो बनाउँछु होला। अहिलेको लागि चाहिँ केही समयको लागि चाहिँ बन्द गर्दैछु। सो हेलो एभ्रिवान है। सो तपाईँले यो भिडियोहरू जुन वा देख्नुहुन्छ वा देख्नुभयो होइन। सो म भर्खर नाटक पनि हेरेर आएँ र सिन यस्तो छ है। सो नाटक चाहिँ एउटा यो म टाइटल राखिदिन्छु के को नाटक हो भनेर होइन। जस यो नाटक हेरेर आएँ र रमाइलो भयो नाटक चाहिँ, मजा आयो नाटक चाहिँ है। यो नाटक चाहिँ मण्डला थिएटरमा भएको थियो। यो चाहिँ हाम्रो विदेशी डाइरेक्टरले डाइरेक्ट गरेको थियो है। निकै रमाइलो भयो, लाइक कन्सेप्ट नै डिफ्रेन्ट थियो क्या। नाटकहरू यस्तो पनि हुनसक्छ, लाइक यस्तो टाइपको पनि हुनसक्छ, यस्तो तरिकाको पनि हुनसक्छ पनि जस्तो लाग्यो क्या। नाटक चाहिँ त्यही अब सिम्पल कन्सेप्टमा थियो। लाइक नाटक अब के को बारेमा थियो भन्दाखेरि चाहिँ एउटा यो भनौँ न इमेजिनेसन युज गरेर उहाँहरूले चाहिँ डिफ्रेन्ट तरिकाले डाइरेक्ट गरेको थियो क्या। जुन नाटक हेर्दाखेरि चाहिँ मजा आयो क्या, लाइक ओ वाउ टाइपको भयो क्या र मजा आयो तर है। नाटक तर अब प्रप्सहरू पनि खासै युज गरेन होइन, र सिम्पल एउटा स्टेजलाई युज गरेर डिफ्रेन्ट टाइपको भाइब्स दियो क्या। लाइक त्यति स्टेजमा उनीहरूले चाहिँ त्यहाँनिर सबै कुरा इमेजिन गर्यो, लाइक घर इमेजिन गर्यो, यो हुन्छ नि रुख इमेजिन गर्यो, फुल इमेजिन गर्यो होइन। त्यो इमेजिन गरेर हामीलाई इन्टरटेन गर्नुभयो क्या। अनि डान्स पनि बवाल गरेको थियो सबैले होइन। मैले त्यो भिडियो पनि हालिदिने छु है। सो भिडियो वा देख्नुहुन्छ वा देख्नुहुन्छ यो पछि थाहा छैन, तर जस रमाइलो भयो। नाटक हेर्नुको मजा पनि छुट्टै छ होइन। सो आज पनि नाटक हेरेर आएँ, रमाइलो भयो यो नाटक पनि। र यो नाटक हेर्नुको मजा छुट्टै छ भनौँ न, मजा आयो, रमाइलो पनि भयो है। र नाटकमा अरू के के थियो त? नाटकहरू त्यही थियो। र मण्डला थिएटरले चाहिँ बेला बेलामा गरेर आउँछ विदेशी डाइरेक्टरहरूलाई बोलाएर होइन, लाइक वर्कसपहरू दिने, अनि त्यो लाइक वर्कसप दिने, अनि नाटक वर्ल्डमा चाहिँ नाटकलाई कसरी प्रमोट गरिरहेको छ, लाइक अरू अरू कन्ट्रीमा नाटकहरू कसरी गइरहेको छ त्योहरू पनि देखाइरहेको थियो। त्यो देखाउनको लागि चाहिँ विदेशी डाइरेक्टरहरूलाई बेला बेलामा बोलाइरहेको छ र वर्कसपहरू दिइरहेको छ हाम्रो यो मण्डला थिएटरमा। र मण्डला थिएटरमा अरू अरू पनि नाटक भइरहेको हुन्छ, डिफ्रेन्ट तरिकाको नाटकहरू भइरहेको हुन्छ, जुन तपाईँ बेला बेलामा गएर हेर्न सक्नुहुन्छ, मजा आउँछ, निकै रमाइलो थियो त्यो नाटक हेर्नुको भनौँ न छुट्टै थियो, भाइब छुट्टै थियो है। यो विदेशी नाटक मैले फर्स्ट टाइम यस्तो तरिकाको नाटक देखेँ होइन। कन्सेप्ट नै डिफ्रेन्ट क्या, लाइक म्युजिक बज्ने अनि डान्स गर्ने है, अनि डिफ्रेन्ट तरिकाले यो स्टोरी देखाउने, स्टोरी पनि डिफ्रेन्ट तरिकाले देखायो, लाइक भाग्ने क्या, दौड्ने क्या तिनीहरू क्या अब। अनि हामीलाई चाहिँ पनि लाग्ने कि ल यिनीहरूलाई कसैलाई खाइरहेको छ क्या, इमेजिनेसन चाहिँ बवाल गरेको थियो। अनि हाम्रो त्यसमा चाहिँ एक्टिङ गर्ने एक्टरहरू पनि एकदम ओल्ड एक्टरहरू, हाम्रो थिएटर आर्टिस्टहरू एकदम पुरानो थिएटर आर्टिस्टहरू थिए, एकदम बवाल एक्टिङ गरेका थिए, मजा आयो हेर्न। सो त्यही नै हो, आजको दिन यसरी नै बित्यो है। आजको दिन के के गरेँ भन्दाखेरि आफ्नो काममा गएँ र त्यसपछि उता पठाओ अफिसमा गएर ब्याग रिटर्न गरेँ र मण्डला थिएटरमा नाटक हेरेँ। आजको दिन यही तिनवटा टास्क गरेर, मेन टास्क गरेर बित्यो आजको दिन है। र यस्तै छ, सो यस्तै छ है, सिन यस्तो छ वरिपरिको र म यता छु होइन। सो सिन यस्तै छ र यसरी नै आजको दिन बित्यो। सो त्यही नै हो। र आजदेखि चाहिँ मेरो मेन टास्क पनि स्टार्ट हुन्छ होइन। Main work, main the real game begins now भने जस्तै क्या। सो त्यही हो क्या, लाइक नाटक चाहिँ बवाल थियो। सो यो नाटक चाहिँ सायद फेरि लाग्यो भने म फेरि हेर्छु होला होइन। तर नाटक अब यो केही दिनको लागि मात्र होला जस्तो पनि फिल भयो। तर नाटक चाहिँ बवाल थियो क्या। यो नाटकमा चाहिँ अरू डिफ्रेन्ट तरिकाको एक्ट गरेको थियो क्या। कमेडी पनि थियो, फनी पनि थियो, इमोसनल पनि थियो, दुखी टाइपको पनि थियो, सबै कुरा थियो क्या। त्यो मजा आयो। I hope यो नाटक फेरि लागोस् होइन, म फेरि जान्छु होला होइन। र यस्तै छ। र अरू के भन्ने क्या अब। र यो नाटकमा चाहिँ अरू डिफ्रेन्ट कुराहरू अझ पनि टन्नै थियो, म सेयरै गर्न सक्दिनँ क्या, एक्सप्लेन नै गर्न सक्दिनँ होइन। तर मजा आयो। सो यो नाटक फेरि लाग्यो भने चाहिँ फेरि हेर्न जान्छु होला होइन। वा त्यही नै हो। अब अरू नाटक हेर्ने नै हुन्छ, तर यस्तो टाइपको नाटक चाहिँ फर्स्ट टाइम हेरेँ है। फर्स्ट टाइम हेर्न पाएँ, मौका पाएँ, देख्न पाएँ होइन। यो नाटक फेरि लाग्यो भने सायदै फेरि जान्छु होला क्या। तर यस्तो टाइपको नाटक रियरली लाग्छ भनौँ न, एकदम रियर लाग्छ। तर त्यो नाटक चाहिँ है सो 3-4 दिनमा प्रिपेयर गरेको थियो क्या हाम्रो एक्टरहरूले चाहिँ, जम्मा 3 कि 4 दिनमा चाहिँ प्रिपेयर गरेको थियो। र 4 दिनमा यस्तो तरिकाको नाटक प्रिपेयर गर्नु भनेको धेरै ठुलो कुरा हो क्या, जस्तो चाहिँ मलाई लाग्छ होइन। र एक्टरहरू सायद पुराना भएर पनि होला, उनीहरूले चाहिँ इजिली प्रिपेयर गर्नुभएछ 4 दिनमा। र डाइरेक्टर पनि एकदम इन्टेलिजेन्ट डाइरेक्टर भएकोले डाइरेक्टरले पनि मजाले गाइड गर्नुभयो र नाटक क्रिएट गर्नुभयो। सो त्यही नै हो है। सो त्यही हो। अब यति भन्दै म आजको यो भिडियो पनि एन्ड गर्न गइरहेको छु होइन। र त्यही हो, आफ्नो केयर गर्दै गर्नु होला, आफ्नो फ्यामिली केयर गर्नु होला, आफ्नो बडीको केयर गर्नु होला होइन। र आफूलाई मन लागेको कुराहरू गर्नु होला। मजा आयो आज दिवस तिनवटा टास्क गऱ्यो, नाटक हेरेँ, अनि पठाओ फुडमा चाहिँ ब्याग रिटर्न गरेँ छुट्टीको लागि। र अर्को जस आफ्नो कामतिर गएँ होइन। सो यो तिनवटा काम गरेँ र यो तिनवटा कामलाई चाहिँ मजाले पुरा गरेँ र आजको दिन यसरी नै बित्यो। सो यति भन्दै आजको भिडियो म एन्ड गर्न गइरहेको छु र भोलि भेट्नेछु हाम्रो नयाँ च्यालेन्जमा। आज साँच्ची एउटा कुरो चाहिँ एउटा त्यो भिडियो डे 34 च्यालेन्जको भिडियो डिलिट भयो, त्यो कुरा सेयर गर्न चाहेँ। त्यो त्यही हो, डे 34को त्यही हो। अब भिडियो डिलिट गर्दा अलिकति सोचेर हेरेर पुरा स्योर भएर डिलिट गर्नु पऱ्यो होइन। यति भन्दै आजको भिडियो म एन्ड गर्न गइरहेको छु। छिटै भेट्नेछौँ हाम्रो नयाँ च्यालेन्जवाला भिडियोमा, पब्लिकवाला च्यालेन्जवाला भिडियोमा। सो त्यति बेलासम्म आफ्नो केयर गर्दै गर्नु होला। Thank you so much.